भिडियोको सुरुवात बाबादेखि क्वालिटी चाहिँ आजको भिडियोदेखि चाहिँ एकदम राम्रो आउँछ क्वालिटी है, इम्प्रुभमेन्ट छ है।
माहौल त के हो, माहौलले च्यालेन्ज हानेको हो बा। हाम्रो घरको छाना झन्डै नरिवल भचाउँछ क्या हो। आ लभली लभली लभली। सबैजना, मेरो नाम चाहिँ बुदाङ लिम्बू हो अनि म चाहिँ धरानमा बस्छु। अनि म चाहिँ अहिले दुध लिने हिँडेको बाबाको लागि। आमामा कतिलाई थाहा छैन होला, हाम्रो बाबा अलिक बिमारी हुनुहुन्छ, त्यसको त्यही भएर त्यो डक्टरले चाहिँ दुधहरू अलिक पौष्टिक आहारहरू खानु भन्नुभएको छ होइन। तर फेरि प्रेसर पनि छ, सुगर पनि छ, प्रेसर पनि छ क्या। खासै सुगरले साह्रो बनाएको हाम्रो बाबालाई, त्यही भएर अलिक मिलाएर खुवाउनु पर्ने हुन्छ। एकाएक बिहान बिहानै आज चाहिँ आमामा उग्र हावा चलिरहेछ, तर थाहा चाहिँ नपाइएको होइन। पुरै उग्र उग्र चलिरहेछ है हावा चाहिँ। आमा यति बेला यस्तो डाँडामा होइन डट बाइक ढाट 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 कुदाउनु भए कस्तो बवाल हुन्छ होला है बा। आमा ल यस्तै छ ल हाम्रोतिर चाहिँ, यस्तै छ ल। म कता हावा आएको तैँले ओइ यता हेर्दा यसले पनि खतरा काम गर्ने रहेछ त हौ। आमामा हावाहरू कस्तो चलिरहेछ है। कसले उडाउँछ होला हौ अब बिस्तारै त। हो दुध लिनु गएको, दुध लिनु गएको। आमामा कस्तो हावा चलेको पुरै यो। आमा यो कस्तो उडाएको प्लास्टिक, ला कहाँ लगायो यो प्लास्टिक उडायो नि झाँठा। उही रुखपातहरूलाई त्यो अबिमा सानो सानो मान्छेहरू त उडाउँछ है। ओइ रानु कस्तो मजा आएको। ल साथी ल भिडियो गरिदिएको। अब ओ जस्टिन भाइ, ओ जस्टिन भाइ, यो जस्टिन भाइ भिडियो गर्दै त फाडिहाल्यो। रनमाको बानी हावा कस्तो आएको। आम्मा कस्तो होइन, कस्तो हावा आइरहेछ कि, तर यो मोबाइलमा चाहिँ कस्तो देखेछ थाहा भएन होइन, तर आम्मा रियलमा चाहिँ हावा कस्तो आइरहेछ। आम्मा यस्तो आएको छ हावा, मेरो यो सर्टहरू कलरहरू यस्तो यस्तो उठ्दैछ, कस्तो आइरहेछ कि हावा। दुध लिएर अब नि आइसकेँ होइन। अनि अब यस्तै त हो नि, मेरो दिनचर्याहरू के कस्तो छ देखाउँछु। अनि अर्को नयाँ कुरो पनि, नयाँ कुरो चाहिँ के हो भने फाइनली गाइस मैले चाहिँ अलिकति भए पनि क्वालिटी इम्प्रुभमेन्ट भयो जस्तो लाग्छ मलाई चाहिँ होइन, हो कि होइन? तपाईँहरू कमेन्ट गरिदिनु होइन। मलाई चाहिँ अलिकति पनि मैले लाइफमा चाहिँ केही इम्प्रुभमेन्ट ल्याएँ जस्तो लाग्छ क्वालिटीप्रति चाहिँ होइन। मैले एकदम पहिलादेखि सोचेको थिएँ एउटा अब सेकेन्ड ह्यान्ड भए पनि एउटा अलिक जेन्युन फोन लिनु पऱ्यो होइन, अलिक राम्रो क्यामेरा भएको सोचेको थिएँ। अनि मैले हिजो लिएको थिएँ लिनु चाहिँ होइन। अनि अहिले त्यहाँदेखि भिडियो गर्दैछु कि कस्तो आएको छ क्यामेरा क्वालिटीहरू, मलाई कमेन्ट गरेर भनिदिनु होला गाइस। यो लुगाहरू उठाइदिउँ होला हौ, हावाले त अनि खरर उडाउँछ त। अनि लुगाहरू उठाइदिएको है मम्मी, तपाईँको पनि बाउको पनि मजाले सुकेको छैन रहेछ कि, अलिअलि त्यो उयोमा राख्दा हुन्छ होला। एकैछिन ला। पर पुरानो भयो सब्जी मन्डीदेखि, ए पर भौडीदेखि, ल कोही मम्मी याङ दिन त। अब चाहिँ म एकछिन बजारतिर जानु आँटेको गाइस। यस्तै छ नि त दिनचर्याहरू बडो अब मेरो खतरै छु म पनि होइन, अलिक खतरै मान्छे हो म पनि होइन, चान्चुन जस्तो नसम्झ केटा हो होइन। जोतमा भनेकै जस्ट फर फन होइन, केही छैन। त्यो जोतमा मजाको लागि भनेकै सिरियसली नलिदिनु होला होइन। अलिअलि अब हल्का यसो भिडियोमा अलिक भिडियोलाई इन्ट्रेस्टिङ बनाउनुको लागि यसो घरि कभी कभार निस्किँदा राम्रो हो नि त। च्याट्टसँगले अब एकछिन पर बजार जाने, अनि त्यहाँनिर फिस, बाउले आज फिस खानुहुने अरे। अनि त्यही पनि डक्टरले भनेको छ नि त, प्रायः जस्तो बिहानको खानामा चाहिँ दुई खुट्टेहरू जो भए पनि जे भए पनि दिँदा हुन्छ, कुखुरा माछा अन्डाहरू अनि दुई खुट्टे जनावरहरू खुवाउनु, चार खुट्टे नखुवाउनु भन्नुभएको छ। अब पानी सानी पर्दा चाहिँ हेर अब होइन, हाम्रोतिर चाहिँ लाइन जान्छ। अनि बेलुका मैले फोन चार्ज पनि गरिनँ रहेछु, चार्ज त गरेको थिएँ जस्तो लाग्छ, निन्द्रामा ब्लाट ब्लुट हालेर प्लाट प्लुट के भयो भयो चार्ज त भएको रहेको होइन। अघि भर्खर उठेर झन् चार्ज गरेको, चार्ज पनि त्यति छैन, लाइन पनि गयो। अब कहिले तकल थाम्छ तहिले तक म भिडियो गर्छु। यो चाहिँ बाउडी हो।
यहाँनिर मासुहरू सबै पाउँछ अनि सबै चिजहरू पाउँछ, माछा, भैँसीको मासु, कुखुराको मासु, राँगाको मासु, अन्डा, अनि के हो सबै पाउँछ, माछाहरू सबै पाउँछ सबै। यो चाहिँ फेरि केटा हो पुरानो बजार है, यहाँनिर सबै सब्जीहरू पाउँछ, भेन्डीदेखि लिएर आलु तकल सबै माल सामानहरू पाउँछ। यहाँ त यस्तो पनि पो हुन्छ त, ए बन्दरिया बाँदरहरू पनि पाउँछ। आम्मा टोर्नेडो आउँछ त यहीँनिर त, के हो त्यो मुस्लिमहरू यहीँ छ मन्दिर, हाम्रोमा चाहिँ यस्तो भेदभाव हुँदैन है। मैले अब हावासँग इन्टरभ्यू लिनुपर्ने हो रोकेर, च्याप्पै हावाले रोकेर इन्टरभ्यू लिनुपर्ने हो क्या मैले, के के अराएको थियो मम्मीले भनेर। ल अब मेरो कामहरू सबै फाइनली सकिसक्यो। अब मेरो दिमागमा प्रोसेस हुँदैछ मलाई घरमा के के अराएको थियो भनेर। चार थोक अराएको थियो होइन त, मासु, दाल, उसिना चामल, तेल। ओके, अब मैले ट्याक्क बाइकमा अलिकति पम्प हालेर जानुपर्ने हुन्छ, बाइकमा पम्प पनि रहेन रहेछ, भरे फेरि मलाई दाइले फेरि गिदी गर्छ, त कुदाउँछस् मात्रै त हेरिदिनुहोस् भन्छ। त्यही भएर मैले एकदम ए रनमा ए हावा त कत्रो चलेको हौ, एकदम विचार्नु पर्ने हुन्छ है। फेरि लुते लङ्गडा मान्छेलाई चाहिँ उडाउँछ है यहाँनिर चाहिँ। खोइ कहाँ हो सर्प? कत्रो छ? ठुलो छ कि सानो छ? ठुलो। खोइ खोइ आट धेरै कसले मार्नु भएको हौ?
हल्लिँदैछ यी
अँ हल्लिँदै रहेछ त हौ, मर्दैन नि त्यति छिटो त यो सर्प।
बाक्लो
ओइ तँलाई खायो भने के गर्छस् त?
पोले खानुपर्छ। यत्रो
पोलेर पो खानु अरे त्यसैले घाम पाएर।
उसको साथी यहाँ कहाँनिर छ हौ?
यो केटा हो केटी हो?
के थाहा।
हुन्छ नि यिनीहरूको त है फुपा।
अँ, यसरी टाउको मात्रै एकचोटि फुर यत्रो फ्याँकेर निस्क्यो क्या। अनि यसको जोडी छ होला भन्छ मैला र कान्छाले, नत्रदेखि छिट्टो भाग्छ अरे नि त।
होइन, यो त आकाश गार्डन गुरुङभन्दा छिट्टो हुन्छ हौ, टोक्दा पनि भाग्दा पनि गोमनै हो भने
ऊ यहाँनिर उयो भइरहेछ त।
नत्र मार्नै सकिँदैन नि।
लो
यत्रो वर्ष भयो यहाँनिर घाँस राखेको, सर्प थिएन, यसरी टुक्रियाएको पनि हुँदैन थियो, चाहे वैशाखसम्म सक्छ। 7 वर्ष भयो होइन यहाँ पराल राखेको।
अब चाहिँ एकदम सतर्क हुनुपर्ने बेला भयो। यिनीहरूले त अनि अन्डाहरू त सर्लक सर्लक निल्छ नि है।
अरे।
हो।
यिनीहरूको मुख त नि फुपा यहाँदेखि यहीँ पुग्छ क्या, यस्तो पलट फल्टेर फेरि यहीँ छुइदिन्छ रहेछ नि त यिनीहरूको मुख त।
छ गोमन त।
हाम्रो त अब यति मात्रै खोलिन्छ नि, उनीहरूको त पुरै यस्तो पलट भएर जुन ठाउँदेखि खोल्यो त्यो ठाउँमा पुग्ने रहेछ। अँ चिर्ल्याक्क अँ यस्तै पो हुने रहेछ मुख त।
हिजो हातैले छामेको यो जम्मै पराल मुसाल काटेको चाहिँ सुँगुरको पाठालाई सोचेर हालिदियो।
हेत फुपा एकदम सतर्क हुने यो त, यसले त अनि मरिन्छ नि हौ ठुङ्गो अनि त। होट सानो छैन त्यो सर्प त यार। फुपूहरूको चाहिँ यहाँनिर भेटाएको रहेछ सर्प, एकदम सतर्क हुनुपर्ने अवस्था आइसकेछ है। ल यहाँनिर पनि अब यहाँनिर सर्प आइसक्यो भनेर हाम्रो घरमा आउनु कुनै ठुलो कुरा होइन। तिमीहरूकोमा पनि आउँछ है फुपूलु गएको ल, सर्प यत्रो छ भनेर कुद्दै कुद्दै हेर्नु आएको नि। आम्मामा म चाहिँ बाउको चामल त गएको थिएँ होइन बजार, आएँ फेरि भएन त चामल, अनि फेरि बजार गएँ, फेरि साटेँ, अनि फेरि आएँ। अनि आउने बित्तिकै यसलाई सर्प यत्रो मारेको छ भनेर हेर्नु गएको, ठुलै रहेछ। अनि अब यस्तो त खानुहुन्छ क्या हौ, पुरै लडेछ नि त यार गमलङ्गै। सेट, यी हावा हुन्डरी कस्तो चल्यो कि यो सबै लडेर भा। अब हाम्रोतिर चाहिँ कोला झ्याङहरू छ धेरै है।
यो त हुन्छ कि यो चाहिँ नि यहीँ खुन कि खुन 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 त्यहाँदेखि यहाँ झुरुक्क यहीँ नै सार
सर्छ अनि
सर्छ नि,
हो र।
सर्छ सर्छ यहीँ गाड।
ल अब मेरो काम सुरु। सर्छ नि मम्मी होइन? सर्नु त मम्मी, सर्नु त सर्छ नि होइन?
भरे फेरि मेरो मेहनत चाहिँ खेर नजाओस् है, फोकट्टेमा मेहनत गर्नु चाहिँ नलाउनु है छोराहरूलाई, साँच्चै नि फेरि।
भनेको यो हो, थाहा छ?
अनि भन्नु पर्दैन डल्लो डल्लो बिमारी हुँदा घरदेखि निकाल्ने भनेर।
उसिना के घरदेखि निकाल्ने
हाम्रो पनि थियो नि होइन, पहिले थियो नि हाम्रोमा यस्तो चामल होइन र, मोटो डल्लो।
कस्तो थियो भनेको? त्यो दोकानेहरूले बगडा चामल पनि चिन्दैन भने के गर्नु?
सुरुमा तपाईँहरूले के भनेर पठाउनु भयो भने नि उसिनुवा चामल भन्नुभयो,
उसिनो अनि उसिनेको
त्यो रहेछ उसिनुवा, यो चाहिँ बगडा। अब सुरुमा अगाडि चाहिँ इन्फर्मेसन गलत दिन्छ, अनि छोरा एउटा छ कुदाएको कुदाएको हो।
तिनीहरूले चाहिँ नजानेको।
अब चाहिँ म त्यो खनेर उठ्छु है, यस्तै छ। सबै भिडियो आजकै हो होइन। पानीहरू पर्दैछ, बाबा र म माथिदेखि कुद्दै कुद्दै आएको। भन्नुपर्दा मैले बाबालाई माथि हिँडाउनु लगेको थिएँ होइन। आज चाहिँ हाम्रो प्लान के थियो भने नभएको भने नि 2-3 किलोमिटर जस्तो हिँड्नु थियो, तर ठिकै छ, अब पानीले 2 किलोमिटर मात्रै हिँड्नु दियो। माथि माथि त पानी त उग्र परेको हो त हौ। अझै पनि यो माथि डाँडाहरूमा कस्तो पानी पर्दैछ यार। बाउले के भन्यो भने ठ्याक्क माथि पुलाएर होइन एकछिन एक्सर्साइज गर्नु पऱ्यो भनेको कि म त छट्ट पछाडि परेको त यत्रो पानीको साल पाउँदैछ त, ऊ पानी पो आएको जस्तो छ त भनेको फर्मक लु अरे हो हिँड हिँड भनेर फाँडी कहाँ कुद्दै कुद्दै कस्तो कता कुदेका म घाक घाक कुद्दा कुद्दै बाउ र म त।
हाम्रो बारीदेखि उता छिरेर उँभो माथि गयौँ 15 को घरदेखि यसो फेरि यो के भन्छ मालेतीहरूको घरदेखि पछाडिदेखि ओह्रालो छिरेर मसाने खोला तरेर नयाँ घरेको घरदेखि ओह्रालो।
तपाईँको मकै पनि मजाले उम्रेको रहेछ मम्मी, मकै पनि हामीले हेरेको नि होइन बा, मकै पनि मजाले उम्रेको छ, हामीले हेरेको।
हो
भित्र लुकाउनु पर्छ होला हौ,
मकै छरेको हामी तलदेखि आइकन होइन, मकै छरेको तलदेखि आएर हो कि त नि।
पानी ठुलो पऱ्यो। ल भन्नु केही छैन होइन। Thank you guys for loving me, keep supporting होइन। अबदेखि चाहिँ मैले के सोचेँ भने अबदेखि चाहिँ म के गर्नु सक्छु भने क्वालिटी चाहिँ हल्का मेन्टेन गरेर ल्याउनु सक्छु है गाइस होइन। अब चाहिँ निरन्तरता दिन्छु म होइन, एकदम म फोकस गर्छु अब चाहिँ यो युट्युबप्रति होइन। अनि जसले पनि यति धेरै माया र साथ सपोर्ट देखाइदिनु भएको छ त्यसको लागि धेरै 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 धन्यवाद, ल धेरै धन्यवाद होइन। अनि अहिले चाहिँ माथि पुगेर आएको हामी बाउ छोरा, बाउलाई हिँडाउँछु नि त म, त्यही भएर। अनि एकछिन वार्मअप समअप गरेको पनि भिडियो गर्नु पऱ्यो भनेको पाइएन होइन, हिँडेको त गर्नु पाइँदैन। अब एउटा हात पक्रेर हिँड्नुहुन्छ, एउटा हातले भिडियो गर्दा अब त्यो नाटक गरेको जस्तो हुन्छ अरूले देख्दा पनि होइन। तर पनि अब अति चाहिँ नगरौँ न भनेर चाहिँ वार्मअप गरेकोहरू चाहिँ म भिडियो ल्याउँछु घरिघरि। अनि त्यस्तै हो अब लाइफमा अब यस्तै हुँदैछ होइन। अब टर्निङ पोइन्ट आउँछ होला नि त, राम्रो हुन्छ होला नि त भन्ने मेरो पनि धारणा छ होइन। सबैको धारणा त्यही गरेर सबै अगाडि बढिरहेको हुन्छ, म पनि त्यही लक्ष्यमा छु, त्यही आशमा छु, केही हुन्छ कि, केही राम्रो हुन्छ कि, केही राम्रो अब आउँछ कि भन्ने। ल अनि thank you guys for watching. अनि सबैजनालाई मेरो माया छ।